स्वार्थ छैन चलिरहेछ जीवन। हो कोही कसैको दुःख देख्न नसक्ने छ त्यो मन। सबको भलो चिताउँछ, सबलाई आफ्नो ठान्छ। पिरै पिरको भारी बोकी कति हिँड्छस् कान्छा।
हेलो,
त्यसलाई मारिस त केटा?
अबको एकछिनमा मर्छ बोस।
ल ल, छिटो मारेर यता जक्सनमा आइज।
हस् बोस। ठेट।
के हो मैया, घरभरि पिठो छरेर बसेकी छस् त?
त्यस्तो होइन दिदी, भित्रबाट पिठो लिएर आउँदा ठेस लागेर पिठै पोखियो।
यत्रो ठुलो मान्छे भएर पनि हिँड्न जान्दैनस् र ठेस लगाएको? यो सब तैँले जानी जानी गरेको होस्, मलाई राम्रोसँग थाहा छ।
कस्तो कुरा गर्नुभएको दिदी, म जानी जानी पनि यसो गर्थेँ होला त? मान्छे हो, कहिलेकाहीँ गल्ती त भइहाल्छ नि दिदी।
धेरै मुख नचला है थुचुन्द्री, मलाई धेरै मुख चलाएको मन पर्दैन। मैले तँलाई बारम्बार भनिरहेको छु, यो घरमा बस्ने हो भने मैले भनेको सब थोक मान, होइन भने आफ्नो बाटो लाग।
हस् दिदी, एकचोटिलाई गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
ल ल, तँलाई मैले माफ दिएँ।
हस् दिदी।
अनि सुन त, गाई बस्तुलाई पानी दे, म भित्र गएर लुगा ठिक पार्छु, सबै लुगा धोइदे।
हस्।
अस्मी, के भयो फेरि?
कति टाइम लगाएको आउनलाई पनि?
बाटोमा आउँदा पारी गाउँको दिदी भेटिनु भएको थियो, त्यही भएर ढिला भयो।
दिदीलाई भेटेको हो कि कुन चाहिँ तरुनीलाई भेटेको हो, मलाई के थाहा?
हेर अस्मी, सबैभन्दा ठुलो कुरा भनेको एउटा विश्वास हो। यदि तिमीलाई मेरो विश्वासै छैन भने हाम्रो माया कसरी अगाडि बढ्न सक्छ भन त?
मलाई पुरा विश्वास छ कान्छा, तर आफूले माया गरेको मान्छे अरू केटीहरूसँग नबोलियोस् भन्ने हुन्छ, अनि म के गरौँ त?
होइन, यो केटी मान्छेहरूको आँखामा आँसु चाहिँ कति चाँडो आउँछ हँ? नरोनु। हेर अस्मी, कसैसँग हाँस्दैमा बोल्दैमा के हुन्छ र? त्यही माथि शङ्काले लङ्का जलाउँछ भन्ने त तिमीले पनि सुनेकी छौ होला नि।
अँ, सुनेको छु।
अब सुनेकी छौ भने नरौ न त। बरु मलाई अघिको दिदीले स्याउ दिनुभएको थियो, लाउ तिमी खाऊ।
थाहा छ कान्छा, यो जुठो स्याउ खायो भने गर्लफ्रेन्ड बोयफ्रेन्डको अझ धेरै माया बढ्छ अरे नि।
हो र?
हो नि, तपाईँ र म पनि खाने हस्।
हस्।
ला खस्यो, पक्कै पनि तपाईँको अर्को गर्लफ्रेन्ड हुनुपर्छ। पक्कै पनि यो मेरो सौताले खोसेको हुनुपर्छ।
ल, फेरि तिमीले मलाई शङ्का गरेको?
Sorry sorry.
ल, त्यो स्याउ चाहिँ किन टिपेको? त्यसमा त फोहोर लागिसक्यो।
पक्कै पनि यो मेरो सौताले नै खोसेको हो। म यसलाई पानीले पखालेर सबै खाइदिन्छु।
फेरि पनि शङ्का गरेको?
होइन कि कान्छा, माया गरेको।
तिम्रो माया पनि बुझि नसक्नु छ भने।
मेरो हुनेवाला पतिदेवले बिस्तारै बुझ्नुहुनेछ।
के गरेको यस्तो?
के गर्नु नि, मेरो कान्छालाई कसैको आँखा नलागोस् भनेर यस्तो गरेको।
अस्मी, तिमी मलाई कति धेरै माया गर्छौ है।
आफूलाई भन्दा पनि धेरै माया गर्छु मैले कान्छा।
सधैँ यस्तै धेरै माया गर्नु है। फेरि म गरिब भनेर छोडेर जाने होइन नि।
लट लाटा, त्यस्तो कुरा पनि गर्ने हो र? म हजुरलाई कहिले पनि छोडेर जाँदिनँ। म तपाईँलाई दुःख सुखमा सधैँ साथ दिनेछु।
हस् हजुर हस्, अब समय पनि निकै भइसक्यो, घर पनि जाने हो कि?
नाइ, मलाई हजुरसँग छुट्टिने मनै छैन।
त्यस्तो भनेर कहाँ हुन्छ हजुर, आफ्नो काम पनि त गर्नु पर्यो नि। आउ जाऊँ।
बा, बा, किन यसरी बाटामा सुतिरहनु भएको?
के गर्नु, तिमीहरूले घरमा जानै दिएनौ। मेरो अब अन्त जाने ठाउँ नि कहाँ छ र? त्यही भएर बाटोमा सुतिरहेको।
बा, म पापी छोरा हो। यस्तो बुढेसकालमा पनि बाउलाई आफूसँगै राख्न सकिनँ।
त पापी होइन छोरा, पापी त यो समय हो। त्यही पनि त्यसमा मलाई कुनै गुनासो छैन। म सधैँ तिमीहरूको खुसी देख्न चाहन्छु। तिमीहरूको खुसी भए मलाई केही चाहिँदैन छोरा।
आज मलाई थाहा भयो बा, बाउ आमाले आफ्नो सन्तानलाई कति माया गर्दो रहेछ भनेर।
नरो छोरा, नरो। आफ्नो छोरा रोएको म देख्न सक्दिनँ।
अनि तिमी चाहिँ किन रोएको त?
म रोएको होइन लाटा, यो आँसु त खुसीको हो। आफ्नो छोराछोरीले बाबुआमालाई माया गर्दा हामी बाबुआमाको मन कति खुसी हुन्छ छोरा।
बा, बल्ल मलाई आज थाहा भयो आफ्नो बाबुआमा भनेको भगवान हुन्। तिमीलाई धेरै भोक लाग्यो होला, तिम्रो लागि मैले अङ्गुर लिएर आएको छु, खाऊ।
बुढा, के हो भन्नु नसकेको बुढालाई अङ्गुर खुवाउँदैछौ त?
जे भए पनि मलाई जन्म दिएको बाउ हो बुढी। यस्तो बुढेसकालमा जाबो अङ्गुर खुवाउँदा पनि के भयो त?
के भयो रे? के के हुन्छ हेर्दै जाऊ एकछिनमा। खुवाउनु परेको नि यो बुढोलाई अङ्गुर सङ्गुर। तिमी यही बुढोलाई माया गरेर बस, म गएँ।
बुढी एकछिन पख न, मेरो कुरा त सुन, कुरा अर्कै छ के। प्लिज एकछिन पख न। बुढी किन रिसाएको के? पख न पख, कुरा अर्कै छ। बुढी पख न यार, बुढी ए बुढी पख न। कस्तो भने बुढी किन रिसाकी? पख न पख, कुरा अर्कै छ। बुढी बुढी किन रिसाकी यसरी?
किन रिसाएको भन्न लाज लाग्दैन तिमीलाई? आज मलाई राम्रोसँग थाहा भयो तिमीले मलाई भन्दा तिम्रो बाउलाई धेरै माया गर्दो रहेछौ भनेर।
त्यसो होइन क्या बुढी, म माया त तिमीलाई नै गर्छु नि, बाउलाई त देखावटी माया मात्र गरेको हो के।
देखावटी माया हो या होइन मलाई केही पनि थाहा छैन। अब तिमीलाई छोडेर म माइत गएर बस्छु।
त्यसो नभन न बुढी, तिमीले छोडेर गयो भने त म एक्लो भइहाल्छु नि।
एक्लै भयो नि जे भयो नि मलाई केही मतलब छैन। यदि मैले भनेको माने भए आज यो दिन आउने नै थिएन।
हुन्छ बुढी, आजबाट तिम्रो कुरा म कहिले काट्दिनँ, बरु तिमीले जे भन्छौ त्यही मानेर बस्छु, तर मलाई छोडेर जाने कुरा चाहिँ नगर बुढी।
तिमीले साँच्चै भनेको हो?
हो बुढी हो।
ल ठिक छ, त्यसो भए अब म तिमीसँगै बस्छु। बरु सुन न बुढा, पसल गएर प्याड किनेर ल्याउ न, मिन्स भइरहेछ क्या।
हस् बुढी हस्, हुन्छ।
बस।
ल बधाई छ भाइ तँलाई आज, तैँले आज मेरो ठुलो काम गरिस्। भन, यसको उपलक्ष्यमा के खान्छस्?
खाने त खाने दाइ, तर कुरा अर्कै छ।
कुरा अर्कै रे? होइन फेरि कस्तो कुरा?
कुरा के हो भने बस, तर त्यसलाई मार्नै सकेन।
होइन तैँले यो के भन्दैछस्? अघि मैले फोन गर्दा त म एकछिनपछि मार्छु भन्दै थिइस् त।
मार्छु भनेको बस, तर कुरो यस्तो भयो। त्यसपछि त मार्नै पाएन नि बस।
थेट, भइसकेको काम पनि चकनाचुर भयो, अब के गर्ने?
के गर्नु नि अङ्कल, म गीत गाउँछु, हजुर सुन्नुहोस् है त।
ए गाउ न त, म पनि सुन्दिउँ कस्तो गाउँदो रहेछौ।
हस्। चिना हेर्ने ज्योतिषले भनेको एकअर्कालाई होइन रे बनेको ए झरी, मुटुभित्र बसेको मान्छे।
बिर्सु कसरी, ज्योतिषले भनेको एकअर्कालाई होइन रे बनेको हे झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सु कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सु कसरी।
ल नानी, तिमी त धेरै राम्रो गीत गाउँदो रहेछौ।
Thank you uncle.
Welcome नानु, भविष्यमा गएर ठुलो गायिका बन है।
हामी जस्तो गरिब कसरी गायिका बन्न सकिन्छ र अङ्कल? गायिका बन्नलाई धेरै पैसा चाहिन्छ रे, मेरो बाबा आमासँग त पैसा नै छैन।
पैसामा बनेको गायक गायिका धेरै टिक्दैनन् नानु। गायक गायिका बन्ने भनेको त आफ्नो कलाले हो। तिमीमा धेरै राम्रो कला छ नानी, तिमी एक दिन राम्रो गायिका बन्छौ। हेलो,
कता हो रोमन?
म त घरतिरै छु नि, तँ कता छस्?
म त यता डाँडातिर छु। आजभोलि युट्युब च्यानल किनेको, कतै कन्टेन्ट पाइन्छ कि भनेर खोज्दै हिँडेको।
तँलाई कन्टेन्ट नै चाहियो भए आइज नि त मेरो घरमा। हाम्रो छिमेकी आन्टीको छोरीले धेरै राम्रो गीत गाउँछ, आइज नि त इन्टरभ्यू लिई।
ए हो र रोमन? ल ल, त्यसो भए म आइहालेँ।
ल सागर ल।
कोसँग बोल्नु भएको अङ्कल? गर्लफ्रेन्डसँग हो?
गर्लफ्रेन्डसँग होइन नानी, साथीसँग हो। मेरो साथीको युट्युब च्यानल छ अरे, त्यसमा तिमीले गाएको भिडियो हालेपछि त तिमी रातारात भाइरल।
हो र अङ्कल? त्यसो भए अब म पनि भाइरल हुन्छु।
हो नानी, अब तिमी नै भाइरल हुन्छौ, बरु अब गीत गाउने प्र्याक्टिस गर।
हस् अङ्कल, म गीत गाउँछु, हजुर सुनिरहनु है त।
हस् नानी।
हे अझै प्रयास गर्नेछु मैले, दर्शकहरू साथ दिनु सबैले। 2 दुना 4 नक्कले मायाकै झल्को बारम्बार गर्नेछु मैले, दर्शकहरू साथ दिनु सबैले। 2 दुना 4 नक्कले मायाकै झल्को बारम्बार।
मधु,
हजुर।
कहाँ जान लागेको?
दिदीले लुगा धोइदे भन्नुभएको थियो, त्यही भएर लुगा धुन जान लागेको।
लुगा एकछिनमा धौली, बरु आऊ न एकछिन गफ गरौँ।
हस्। अनि हजुर बिहा दर्ताको लागि मिल्दो रहेछ त?
मिल्न त मिल्दो रहेछ, तर पहिलेको बेदर्ता गरेको भन्दा अलि झन्झटिलो रहेछ अहिले।
त्यसो भए अब के गर्ने त हजुर?
के गर्ने नि मधु, बिहे गरिसकेपछि जसरी नि दर्ता त गर्नै पर्यो। बरु एक दिन समय मिलाएर तिमी र म जानु पर्ला।
हस्, हुन्छ नि।
लौ मधु, चुरा तिम्रो लागि ल्याइदिएको मैले। बिहेपछि महिलाको सौन्दर्य भनेको सिन्दुर र चुरा भन्छन्, लगाऊ।
हस्।
अनि म चाहिँ एकछिन त्यहाँ माथि भाउजूकोमा गएर आउँछु, चुरा लाउँदै गर है।
हस्।
के हो महारानी, चुरा लगाउँदै पो बस्नु भएको छ त?
अँ, उहाँले ल्याइदिनु भएको रहेछ अनि लाउन थालेको।
अनि चुरा ल्याइदिँदा बित्तिकै लगाइहाल्न पर्छ त? अनि मेरा लुगा धोइस्?
छैन दिदी, यो चुरा लगाइसकेर धुन्छु।
परेको छैन चुरा सुरा लाउन, तेरो चुरा ल जा खुरुक्क मेरो लुगा धोएर नचरी बर चुरा लाएर पो बस्दो रहेछ।
आन्टी।
ए नानी आयो, बस।
हजुर। आन्टी, यो चुरा किन आँगनमा फुटाएर राख्नुभएको?
किन हुनु नि नानी, कहीँ नभएको आइमै बिहे गरेर ल्याउनु भएको छ बाबुले। एउटा चुरा लाउने ढङ्ग पनि रहेनछ नानी, सबै फुटायो भने।
ए, त्यसो भए काकाले पनि बिहे गरिसक्नुभयो?
गरे नि नानी। अनि घरतिर सबैलाई सन्चै छ नानी?
हजुर आन्टी, भएको एउटा त्यही बहिनी हो, सन्चै छे। अनि आन्टी, कान्छाजी कता जानुभयो नि? घरमा त हुनुहुन्न कि क्या हो?
कहाँ घरमा हुनु नि नानी, घरमा त त्यसको एकछिन पनि बास हुँदैन, गाउँ डुल्न गयो होला।
गाउँ डुल्ने मान्छे त होइन कान्छाजी, कतै काम परेर जानुभयो होला।
खै नानी, के हो के हो, मैले त त्यसको के चालामालाई बुझ्न सकेको छैन। आजभोलि कोही केटीसँग त्यसको पनि चक्कर चल्या जस्तो छ नानी। ल त नानी, तिमी थाकेर आएको होले, तिमी भित्र गएर बस्दै गर, म यसो बारीतिर डुलेर आउँछु।
हस्।
कस्तो धेरै लिखा पारेर रहेछ कान्छा,
धेरै भयो जुम्रा नहेरे
कस्तो बाक्लो हौ, चार कोसे झाडी जस्तो छ कपाल। ल हेर खाइसकेछ। ल
भएन आमा?
ल तँलाई धेरै दुख्यो जस्तो।
अनि आमा, अब हाम्रो बा चाहिँ आउनुहुन्न?
तेरा बा आउलान् जस्तै लाग्दैन कान्छा मलाई। जवानी सकिन आँटिसक्यो, म कसरी भनौँ अब। मलाई त हेला गरेर छोडेर गएको हो नि त। उनले नयाँ घर परिवार जोडेका छन्, उतै रमाइलो छ। यो पुरानो बिर्सिसकेको ठाउँलाई कसले सम्झिन चाहन्छ र? मैले त माया मारिसकेँ कान्छा। मलाई लाग्छ कान्छा, अब तेरो बा कहिले फर्केर आउँदैनन्।
किन र आमा?
म कसरी भन्नु कान्छा तँलाई? तँलाई भन्ने मसँग कुनै शब्द नै छैन।
भन्नु न आमा, आफ्नो छोरासँग पनि तपाईँ कुरा लुकाउनुहुन्छ?
कुरा लुकाएको होइन कान्छा, मलाई बिहे गर्दा तेरो बाले दाइजो दिएनन् भनेर अलि धेरै दाइजो लिएर आउने मान्छेसँग बिहा गरेर अन्तै घरजम गरेर बसे। त्यही भएर तेरो बाउ अब कहिले आउँदैनन् कान्छा, कहिले आउँदैनन्।
अब बाउ आउँदैन भनेर चिन्ता नगर्नु आमा। अब त म पनि ठुलो भइसकेँ। म सहर गएर टन्न पैसा कमाउँछु अनि मेरो आमालाई सुखै सुखले पाल्छु। हस्
हुन्छ कान्छा।
आमा। अनि हुन्छ भन्दै किन रुनुभएको तपाईँ?
अब मेरो कान्छा ठुलो भएछ, धेरै बुझ्ने भएछ भनेर रमाएको नि, यो त मेरो खुसीको आँसु हो बाबु।
अब मेरो आमाले खुसीको आँसु पनि नझार्ने। हस् आमा, एकचोटि उठ्नु न।
किन?
मैले भनेपछि उठ्नु न, उठ्नु त।
ल के गर्ला यसले अब फेरि? ल ल भाग्य मान्यो हुन। किन खुट्टा ढोक्या बस्या मान्छेलाई उठाइ उठाइ?
आमा भनेको भगवान हुन्, त्यही भएर मैले भगवानको खुट्टा ढोकेको।
मेरो छोरा, म यही दिन कुरिरहेको थिएँ बाबु छोरा, मैले यही दिन कुरेर बसेको थिएँ, तैँले बुझिस्।
भाउजू दर्शन गरेँ।
भाग्यमानी बाबु, बसौँ बसौँ, बसेर कुरा गरौँ। धेरै पछि आउनुभयो त।
त्यस्तै काम थियो भाउजू घरतिर। अनि भाउजू अघि त एक्लै भुतभुताइराख्नु भएको थियो त, के भयो तपाईँलाई?
अरू त के हुनु र बाबु, कान्छाले आमा भनेको कुरा झल्को लाग्यो कानमा, त्यही कल्पना गरेर बसिरहेको।
मैले कति भन्नु भाउजू, कान्छालाई सिधै भनिदिनु भनेर।
मैले भनेको बेलामा भन्नुभएको भए आज यसरी कल्पनामा डुबेर बस्नु पर्दैन थियो।
त्यो त हो नि बाबु, तर त्यसको पनि समय आउला, किन हतार गर्नु भनेर हो नि।
त्यसो भनेर धेरै ढिला नगर्नु भाउजू, भोलिको दिन कसले देखेको छ र, होइन र?
हो नि बाबु, हुन त, तर मलाई पूर्ण विश्वास छ कान्छाले एक दिन न एक दिन मलाई आमा भनेर सम्झेर आउँछ अनि मलाई अवश्य विश्वास गर्नेछ।
गर्न त गर्छ भाउजू, तर पनि अब चाँडै भनौँ, अब हामी छिट्टै एक परिवार भएर बस्नुपर्छ।
हुन्छ बाबु हुन्छ, भइहाल्छ नि।
अनि भाउजू, मैले पनि बिहे गरेँ नि,
हजुर। ल हो र, खोइ त मलाई निम्ता पठाएको, भोज भतेर रमाइलो, कस्तो आँगनमा धुलो उडाउने विचार थियो, किन बाबु नसम्झेको?
समय नै त्यस्तै पर्यो भाउजू, त्यही भएर मैले कसैलाई पनि सम्झिन सकिनँ।
ल बाबु ल, ढिलै भए पनि वैवाहिक जीवनको शुभकामना छ। अनि हजुरले देउरानीलाई पनि लिएर आउनु भएको भए त मैले यहीँ दर्शन भेट पाउँथेँ नि।
घरमा काम थियो भाउजू, त्यही भएर नलिकन आएको, बरु अर्कोचोटि आउँदा लिएर आउँछु नि।
ए हुन्छ हुन्छ, म पनि नभए त्यतैतिर आउँला नि त भोलितिर।
हुन्छ भाउजू, ल त अहिले म लाग्छु है त।
चिया खाएर जानुहोस् न बाबु, म चिया बनाउँछु।
नखाने भाउजू, गाउँतिर मेरो सानसानो काम पनि छ, पछि आउँदा खाउँला नि, अहिले जान्छु है भाउजू।
हस्,
हस्।
आउँदै गर्नु है। होइन, के भएको छ हाम्रो देवर बाबुलाई, कहिले एक कप चिया पनि खान नमान्ने? व्यस्त हुनुहुन्छ, ठिकै त होला नि।
वर्षाजी,
हजुर,
कतिखेर आउनुभएको?
म त अघि नै आएको नि, अनि हजुर चाहिँ कता गएर आउनुभयो?
म त यसो गाउँतिर गएर आएको। अनि सन्चै हुनुहुन्छ?
अहिलेसम्म त सन्चै छु भन्नुपर्छ। अनि कान्छाजी, तपाईँ मसँग रिसाउनु भएको त छैन नि?
नाइ छैन, म चाहिँ हजुरसँग किन रिसाउने हो र?
घर जाने बेला नभनी गएँ, त्यो भएर रिसाउनु भयो कि भन्न ठानेको?
छैन छैन, त्यही माथि म कहिले रिसाएको देख्नु भएको छ र?
त्यो त छैन। अनि के हो कान्छाजी, मैले त तपाईँको लभ परेको छ भन्ने सुनेको छु त।
कसले भनेको नि तपाईँलाई?
कसले भन्नु नि, तपाईँको कान्छी आमाले भन्नुभएको।
त्यो सुड्डी आन्टी त जे पनि भनिहाल्छ नि, मलाई त देख्दै रिस उठ्छ।
त्यसो भए तपाईँको साँच्चै लभ परेको छैन?
खै लभ परेको छ छैन त्यो त मलाई पनि थाहा छैन, तर आजभोलि कसैको धेरै माया लाग्न थालेको छ।
ल त्यसो भए तपाईँको पक्कै पनि लभ परेको हो। बरु भन्नु न उहाँको नाम के हो?
नै अहिले भन्दिनँ, समय आएपछि आफै थाहा पाउनुहुनेछ। बरु हजुरको थियो नि त्यो मन परेको मान्छेलाई आफ्नो मनको कुरा भन्नुभयो?
भन्ने दिनको पर्खाइमा थिएँ कान्छा, तर तपाईँले भने जस्तै भइदियो।
हजुरको मतलब?
मेरो मतलब नि कान्छा, मेरो मनको कुरा भन्नुभन्दा अगाडि नै उहाँको अरू कसैसँग नै माया बसिसकेछ।
त्यही भएर त मैले हजुरलाई बारम्बार भनेको थिएँ नि आफ्नो मनको कुरा भनिहाल्नु भनेर, तर त्यतिखेर मैले भनेको कुरा हजुरले सुन्नु नै भएन।
सुन्न त सुनेको हो कान्छा, तर म राम्रो समयको पर्खाइमा थिएँ। त्यही राम्रो समय कुर्दा कुर्दै मन परेको मान्छे अरूकै हुन लागिसकेछ।
अब बितेको कुरालाई सम्झेर मन नदुखाउनु वर्षाजी।
अब त्योभन्दा अरू उपाय के नै रह्यो र कान्छाजी?
हो नि वर्षाजी, मलाई त कस्तो भोक लागिरहेको छ। केही खाजा बनेको छैन घरमा?
मैले उताबाट लिएर आएको सेलरोटी छ, जानु गएर खानुहोस्।
सेलरोटी छ?
गल्ती मेरै हो कान्छाजी, तपाईँले त्यत्रो भन्दा पनि मैले मनको कुरा भन्नै सकिनँ। सायद म टुहुरीको भाग्य नै खोटो रहेछ। जति सपना देखे पनि सबै सपना अधुरा नै रहन्छन्। तर केही छैन कान्छाजी, तपाईँ मेरो नभए पनि मेरो मनबाट कहिले हट्नुहुने छैन।
क्यामेरा भएको
ल ल भयो।
भयो क्यामेरा। नमस्कार दर्शकवृन्दहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कागे मिडिया।
अङ्कल, यो कागे मिडिया भनेको के हो?
कागे मिडिया भने सागर दाईको युट्युब च्यानल।
ए हुन्छ,
क्यामेरा रेडी हो?
ओके।
नमस्कार दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ कागे मिडिया। कागे मिडियामा म छु रोमन। दर्शकवृन्द, आज हामीले तपाईँहरूको लागि सानो बहिनीको एकदम राम्रो गायन कला लिएर आएको छौँ। कृपया कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। स्वागत छ नानी तिमीलाई कागे मिडियामा।
धन्यवाद अङ्कल।
ल नानी एउटा गीत गाइदेऊ त।
हस्। हे दिमागमा एटुका जुरेछ, क्यामराम्यान क्या साह्रो लुरेछ, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, एटुका जुरेछ, क्यामराम्यान क्या साह्रो लुरेछ, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
ल त नानी अर्को नि एउटा गीत गाइदेऊ त।
हस्। हे विश्वास लाग्छ हजुरको चालैमा, अङ्कलको त डन्डीफोर गालैमा, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले हाम्रो सानी नानीको प्रतिभा देखिसक्नुभयो होला। अब यो सानी नानीलाई पनि रातारात भाइरल गरेर हाम्रो कागे च्यानललाई नि सब्सक्राइब गरिदिनु होला। हस् त, यति भन्दैमा म हाम्रो छोटो मिठो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। हस् त, नमस्कार। कस्तो भयो है?
दामी भएको छ यार। अब यो 10 वर्षको नानीलाई 5 वर्षको भनेर टाइटल बनाएर रातारात भाइरल बनाउनु पर्छ।
हो सही भनिस् तैँले।
के भाइरल बनाउने कुरा हुँदैछ केटाहरूको?
कस्तो कुरा हुनु नि दाइ, यो बहिनीले राम्रो गीत गाउँदो रहेछ, त्यही भएर यो बहिनीको इन्टरभ्यू बनाएका छौँ हामीले। अब यो इन्टरभ्यूमा यो बहिनीको उमेर घटाएर भाइरल बनाइदिने सोच गरिरहेका छौँ।
हेर सागर भाइ, यो भनेको एकदम गलत कुरा हो। युट्युब पनि अनलाइन मिडिया नै हो। यसरी अनलाइन मिडियाबाट गलत कुराहरू प्रचार गर्न मिल्छ?
किन नमिल्नु दाइ, आजभोलि सबले त्यसरी नै हालिरहेछन्।
हो नि, हामीलाई के सही के गलत जे भए पनि डलर आए भइगयो नि।
तिमीहरू जस्तो युवाले यस्तो कुरा गर्दा मलाई अचम्मै लाग्यो। यसरी कसैको झुटो समाचार बनाएर पैसा कमाउनुभन्दा त भोको पेट बसेकै राम्रो। तिमीहरू एकचोटि राम्रोसँग सोचाऊ त, तिमीहरूको झुटो समाचारले मान्छेहरूलाई कति असर परिरहेको हुन्छ।
तपाईँले सही भन्नुभयो दाइ, अबबाट हामी कहिले च्यानल चलाउँदैनौँ।
मैले च्यानलै नचलाऊ भनेको होइन क्या भाइ, चलाउन चाहिँ चलाऊ, तर च्यानलमा राम्रो राम्रो कुराहरू, अरूलाई सन्देश दिने खालको भिडियोहरू बनाएर हालेर भिडियोभित्र जे छ त्यही कुराहरू मात्र टाइटलमा लेखेर पनि त गर्न सकिन्छ नि भनेको नि।
हस् दाइ, अबबाट हामी पनि गलत कुराहरू कहिले च्यानलमा हाल्ने छैनौँ।
ल राम्रो भाइ। अनि नानु, तिमी पनि अझै राम्रोसँग सिकेर अझै मिठो गाएर भोलि पर्सि ठुलो गायिका बन्नुपर्छ है। यो भाइरल भनेको त केही समयको लागि मात्रै हो है।
हस् अङ्कल।
ल केटा, अहिले म जान्छु है।
ल हुन्छ नानी, जाऊ।
ल।
के हो दिदी, कपाल कोर्दै बसिराख्नु भएको त दाइँ आउँदै हुनुहुन्छ क्या?
कपाल कोर्नलाई पनि दाइ नै आउनुपर्छ र?
पर्दैन दिदी पर्दैन। अनि यसपालि होलीमा त रमाइलो गर्ने होला नि।
अब मेरो त उमेर गइसक्यो बहिनी, के रमाइलो गर्नु र?
ल यो दिदीले पनि कस्तो कुरा गर्नुभएको, होली खेल्नलाई पनि उमेरले रोक्छ र?
त्यही त भने।
त्यो त रोक्दैन बहिनी हो, तर आजभोलिको होली के खेल्नु र?
किन र दिदी?
किन हुनु र बहिनी, आजभोलिको होलीमा धेरै विकृति फैलिएको छ, त्यही भएर।
कस्तो विकृति फैलिएको छ नि दिदी त्यस्तो?
धेरै नै फैलिएको छ नि बहिनी। होलीको नाममा कसैलाई सिन्दुर हालिदिने, कलरमा फोहोर पानी मिसाएर छ्यापिदिने, त्यति मात्र कहाँ हो र बहिनी? कलर भनेर दुश्मनहरूलाई एसिड मिसाएर हालिदिने, त्यस्तो गर्छन् र आजभोलि। त्यही भएर मलाई त खेल्नै मन लाग्दैन।
सबै त्यस्तो सोचाइको पनि त हुँदैन नि दिदी।
हुन त हो नि, तर अब देश नै नहराउने भयो, परम्परा र संस्कृतिको पनि के कुरा गर्नु र?
त्यस्तो त हामी कदापि पनि हुन दिँदैनौँ नि दिदी। नेताहरूले देश बेचे पनि आफ्नो कला र संस्कृतिको चाहिँ हामी लोप हुन दिँदैनौँ।
त्यही त भने।
ल ल बहिनी हो, तिमीहरूको कुरा पनि राम्रो लाग्यो, तर मैले भनिरहेको छु होली खेल्दा चाहिँ एकदम विचार पुऱ्याएर खेल्नु।
हस् दिदी, अहिले चाहिँ हामी लाग्यौँ ल।
कान्छना र दिया तपाईँकोमा आएको होइन र दिदी?
तिनीहरू त आएर पनि गइसक्यो।
कतिखेर आएको दिदी?
अघि भर्खरै हो बहिनी।
ए ल ल दिदी, तपाईँ चाहिँ नजाने होलीको सामान किन्न?
म नजाने बहिनी, तिमी जाऊ।
ए ल ल हुन्छ दिदी।
कहाँ लागेको के?
आउनुहोस् न खुरुक्क।
भन त भन्दैमा के हुन्छ?
चुप लागि आउन सक्नुहुन्न?
वर्षाजी, मलाई किन यो मन्दिरमा लिएर आउनुभएको?
कान्छाजी, म तपाईँलाई धेरै माया गर्छु। आज यही मन्दिरलाई साँची मानेर मेरो सिउँदोमा सिन्दुर लगाइदिनु भएन भने म आत्महत्या गर्छु।
वर्षाजी, कस्तो कुरा गर्नुभएको? यसरी जबरजस्ती पनि माया हुन्छ र? त्यही माथि तपाईँलाई त थाहा छ नि म अरू कसैलाई माया गर्छु भनेर।
मलाई अरू कुरा केही थाहा छैन। खुरुक्क सिन्दुर हाल्ने भए हाल्नुहोस्, होइन भने म तपाईँको नाममा सुसाइड गर्छु।
हस्।
कान्छा?